है। रूपकजी, सर्प छ है हातमा, सर्पलाई घाँटीमा नै बेरेको छ।
हजुर हजुर
अनुभवजीलाई सोधेँ, अनुभवजी, रूपकजीको हातमा सर्प देख्दा के कस्तो फिलिङ भइरहेछ तपाईँलाई?
होइन, मलाई त एकदम धेरै डर लाग्छ है सर्पदेखि होइन। म त सानैदेखि डर
सर्प अनि अनुभवजी त अनि इजिली लिइराख्नु भएको छ त। ए रूपकजीले
होइन, उहाँलाई त डर लाग्दैन होला, तर मलाई
अलिकति छोइदिनु त सर्पलाई।
होइन, नछुनु।
है छुनु छुनु छोइदिनु न।
हुन यता छेउनु उता फर्केछ त।
कस्तो डर लाग्छ म छुन्न क्या, म यत्तिकै बसिरहन्छु।
होइन एकखेप यसो छ्यास्स छोइदिनु त। होइन यहाँ हामीहरू करेज बी करेजियस है, अलि साहस देखाउनु त।
साँच्ची डर लाग्छ क्या मलाई, मर्छ नि त, कस्तो डर लाग्छ मलाई।
यहाँलाई साँच्चीकै डर लागेको? अनि रूपकजीलाई चाहिँ अनि तपाईँले छोडिदिनु भयो, रूपकजीलाई कतिको माया गर्नुहुन्छ?
होइन, माया त भइहाल्छ
अनि उहाँको हातमा सर्प देख्दा यसरी गोमन सर्प उहाँलाई बेरो, अब होइन फर इक्जाम्पल होइन, गोमन सर्पले बेरिराखेको छ, अब हजुरले के गर्नुहुन्छ त्यो अवस्थामा?
गोमन होइन धामन।
छोडेर जानुहुन्छ? ल भन्नु त, के गर्नुहुन्छ?
होइन, अब त्यस्तो खालको अवस्था आयो भने त अब गर्नुपर्छ।
यो होइन let the त्यही ऊ भयो है, त्यही सिचुएसन आयो अरे, यो सर्प हटाउनुहुन्छ नि,
हजुर
यो सर्प हटाइदिनु पऱ्यो, उहाँलाई आपत परिसक्यो।
होइन, मलाई सर्प डर लाग्छ है कस्तो
अब यहाँनिर हेर्नु, उहाँको घाँटीमा बेरेको छ, लट्ठीले हिर्काउँदा पनि चोट कसलाई लाग्छ? सर्पलाई भन्दा उहाँलाई लाग्छ, हातैले हटाउनु पर्छ। पर्छ पर्दैन भन्नु त? अब अनि यो सर्प त हटाउनु पर्यो भन्नु न, अलिकति एकखेप उचाल्दिनु न प्लिज। के होइन, यो सर्प भनेको नि यहाँ हेर्नु, धामन सर्प हो, टोके पनि केही हुँदैन, हामीहरूलाई हिँड्दा ठोस
सर्प यस्तो देखेरै डर लाग्छ,
छेउन मात्रै।
लागे जस्तो हो, यही डरले गर्दा हामी सर्पलाई मार्छौँ होइन। रूपकजी, उहाँलाई एकखेप तपाईँले अब डर भगाइदिनु पऱ्यो भने के
हजुर।
कस्तो डर लाग्छ, म म त मरिहाल्छु।
भनेर सम्झाउनुहुन्छ? एकखेप सम्झाइदिनु त।
अँ डराउँछ, होस् छोडिदिनु।
होइन, एकखेप ट्राई गर्नु न, फकाउने कोसिस गर्नु।
यता मात्रै छौ
त्यस्तो मलाई हिम्मतै आउँदैन।
थोरै हो,
अलिकति।
टाउको उता छ नि त।
त्यो यो भुँडीले त टोक्दैन।
अस्ति त छोएको थियो त।
होइन, कस्तो डर
ए अस्ति
मरेको मरेको।
लाग्छ मलाई। अनि
तपाईँले अरू कुन कुन सर्पहरू देख्नु भइरहेछ, सुन्नु भइरहेछ, चिन्नु भइरहेछ?
मैले देखेको भनेको अजिङ्गर देखेको छ, अनि धामन, गोमन, अनि ढोडे भन्छ, अनि
ढोडे साप पनि देख्नु भइरहेछ? हजुर,
हररे भन्छ। अरू त त्यहाँभन्दा त
त्यहाँभन्दा चाहिँ हाम्रो अनुभवजी, तपाईँले हाम्रो अनुभवजीले आफ्नो सर्पको अनुभव बारेमा एक दुईवटा कुरा सेयर गरिदिनु न, कस्तो अनुभव छ?
मैले पनि त्यस्तै देखाएको छु। अब सर्पदेखि मलाई एकदम धेरै डर लाग्छ सानैदेखि होइन।
तपाईँले पहिलोचोटि सर्प देखेर कहाँ डराउनु भयो याद छ?
त्यस्तो त याद छैन, तर एकचोटि सानोमा साथीले काचुरी लगाएको थियो जिउमा सर्पको, अनि म त्यहाँदेखि धेरै डर लाग्छ सर्पदेखि।
कहाँ चुली लाउँदा यहाँ डराउनु भयो? गाउँघरतिर सर्प मारेको देख्नुभयो?
मारेको देखेको छु,
देख्नुभयो। अनि त्यो सर्प मारेको बेला छेउमा जानुभयो जानु भएन?
परबाट त हेरिहाल्छु नि हेर्न त।
त्यो मारेको हेरिराख्नु भयो। त्यतिखेर जस्तो यो सर्प हो, यो पनि एउटा प्राणी हो, यो पनि हाम्रो लागि फाइदाजनक छ भन्ने कुराहरू र यसको माया कतिको पलाउँथ्यो?
माया त माया लाग्छ होइन।
ए यसको माया लाग्छ लाग्दैन तपाईँलाई अहिले?
होइन, मलाई सबै चिजको माया लाग्छ, अनि सर्पको पनि माया लाग्छ। मैले आफूले त कहिले पनि मारेको छुइनँ नि त।
हजुर,
अब सानो बेलामा अरूले मार्दा अब त्यतिखेर बच्चै बेलामा बोलिँदैन थियो खासै, अनि केही त भन्न हेर्न चाहिँ हेर्थेँ
मात्रै मारेको हेरेर बस्नुहुन्थ्यो होइन?
मारेको चाहिँ। हजुर,
तपाईँले कुन कुन सर्प देख्नुभएको रहेछ लाइभ है, त्यो बाँधेर राखेको बाहेक यसरी बाटामा हिँड्दा हिँड्दै भेट भएका सर्पहरू?
बाटोमा हिँड्दा प्रायः धेरै त हररै देखाएको छु, ढोडे पनि देखाएको छु, गोबन पनि देखेको छु, धामन पनि देखाएको छु।
अरू
अरू त मलाई नामै आउँदैन खासै।
अरू तपाईँले जस्तो हऱ्यो भन्ने एउटा हरियो रङको हुन्छ नि, तपाईँलाई चाहिँ नि सर्प भन्ने बित्तिकै डराउनु हुँदो रहेछ।
त्यस्तो देखाएको छु। सर्प भन्ने चाहिँ कस्तो डर लाग्छ भने
यो किन तपाईँलाई सर्पदेखि किन यति साह्रो तपाईँलाई
फोनमा देख्यो भने त डराउँछ।
म टिभीमा हेर्थेँ त्यही भएर मलाई डर।
वितृष्णा हो कि डर हो कि घृणा हो कि?
घृणा त होइन, माया त माया लाग्छ, सबै जनावरको माया लाग्छ होइन।
हजुर,
डर हो, डरले गर्दा
डर त त्यही त, किन के भएर चाहिँ यो डर पैदा हुन्छ सर्पदेखि? जस्तै सँगै उभिनु भएको छ, एकजनाले मजाले आरामले लगाइराख्नु भएको छ होइन?
खै अब के भएर, खै के भएर डर
रूपकजी, अनि तपाईँ चाहिँ अब यसरी आनन्दले यो एउटा मानौँ एउटा गहना तपाईँले भिरिराख्नु भएको छ होइन, अहिले केही डराउने ओर्ने यताउति केही छैन, तपाईँले कहिलेदेखि यो डरलाई जित्नुभयो?
हजुर। होइन, त्यो त खै अब आजै पहिलोचोटि समाएको सर्प।
आजै पहिलोचोटि हो, योभन्दा अगाडि?
यसरी सर्प समातेको थिएन।
Wow, you are brave, courageous है। मान्छेमा एउटा साहस हुन्छ नि, तपाईँमा त्यो अटुट छ। तपाईँ अब योदेखि बाहेक भेट्नुभयो भने अरू सर्प पनि छोड्नुहुन्न, पक्ड्नुहुन्छ मैले भन्न खोजेको।
हेरौँ हेरौँ के हुन्छ।
मार्न त कहिले मार्नुहुन्न।
मार्दिनँ।
अब पहिले एउटा मारे भन्नुभयो होइन, आफैले मार्नुभएको, आफ्नै हातले गोमन साप खेदाएन त्यसले चाहिँ
लुकेर बसेको थियो, अनि लुकेर बसेकै ठाउँमा होइन, यस्तो के अरे दाउराहरूको चेपमा बसेको थियो कि।
के दुलामा, बाहिर झारमा, घाँसमा? अहिले अब जस्तो जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरू सर्प देख्यो कि जुनसुकै सर्प नामै काफी छ होइन, मार्न थाल्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर। यो पनि प्राणी हो, यसले पनि बाँच्न पाउनुपर्छ है, यसलाई नमारिदिनु होला होइन।
हजुर।
अब सकेसम्म अब के अरे अब यसले पनि बाँच्न पाउने वातावरण हुन्छ नि, अब जस्तै जङ्गलतिर अब कसैले भेटायो भने उद्धार गरेर चाहिँ त्यहाँ जङ्गलमा लगेर छोडिदिनु।
जस्तो तपाईँको घरमा तपाईँले कुनै एउटा साप देख्नुभयो, एउटा चिचिन्डे भन्ने हुँदो रहेछ, टोयलेट बाथरुम घर ढोकामा बस्दो रहेछ, सानो हुन्छ, हेर्दाखेरि झट्ट हेर्दाखेरि करेज जस्तो पनि देखिन्छ होइन, त्यो तपाईँको बेडरुममा छ, स्वाट्ट ढोका खोल्नुभयो, अनुभवजी पस्नुभयो, अनुभवजी के गर्नुहुन्छ?
अब मलाई सर
त्यो सर्प छ तपाईँको बेडमा, ल
अब यो म त सर्प नाम सुन्दै आत्तिन्छु, मलाई टिभीमा हेर्दा कस्तो जिउ नै श्रिङ।
पहिलोचोटि के गर्नुहुन्छ? तपाईँको बेडमा सर्प देख्नुभयो,
आत्तिँदै भएर भाग्ने त होला नि।
अब आत्तिएर रूपकलाई बोलाउने हो,
रूपकजी आउनुभयो, रूपकजीले के गर्नुहुन्छ अब त्यो सर्पलाई?
सर्पलाई के गर्नु र अब, भेटिसके त भगाउने कोसिस गर्नु पर्यो।
अब bed time, it's bed time होइन, बेड टाइम भएको छ होइन, सुत्ने बेला भएको छ, भगाउने त हो भगाउने, तर कसरी?
अब हुन्छ नि त, अब के अरे सामानहरू उयो गरेर समातेर राख्ने अनि बिहान छोडिदिने।
जे होस् एउटा कुरो के खुसी लाग्यो भने सर्पदेखिको डर तपाईँबाट अहिलेको अहिले हट्यो।
हजुर
यसको क्रेडिट सायद हाम्रो प्रेम सरलाई जान्छ कि होइन?
हजुर हजुर हो।
तपाईँ प्रेम सरको बारेमा भन्दा जसले अहिले सर्प संरक्षणको लागि एक्लै लागि पर्नु भएर चाहिँ के भन्नुहुन्छ उहाँलाई?
हजुर। अब उहाँलाई के भनौँ भन्दा पनि अब उहाँहरूले जे गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ है। अनि यसरी अब सबैको घरमा गएर अब यस्तो सर्प फेला पर्दाखेरि उहाँले रेस्क्यु गर्नुहुँदो रहेछ है।
हजुर।
मैले पनि भर्खरै थाहा पाएँ। अब उहाँले सधैँ नै यसरी नै लागि पर्नु होला सबै उयो गर्नुभयो
त्यो ठुलो साहसको काम हो होइन।
अनुभवजी, तपाईँको सर्पदेखिको डर कहिले हट्ने?
साहसको काम।
अब त्यो
हट्छ हट्दैन के छ?
खै अब त्यो मलाई चाहिँ अब अहिले नै सर्प देखाएको छ होइन, एकदम डर लागिरहेको छ, खै हट्छ हट्दैन
होइन यो पनि एउटा के हो, प्राणी हो होइन, उसले पनि अप्ठ्यारो नपरुन्जेल अरूलाई आक्रमण त गर्दैन होइन। त्यही त एकखेप
होइन।
उहाँलाई स्वागत गर्न सक्छौँ हामी माला लाएर
त्यसो चाहिँ सक्दैन, होस् छोडिदिनु त्यो चाहिँ।
होइन होस्, म त अहिले यहाँ ढुक्क हुनु त्यस्तो होइन, मलाई त देख्नु चाहिँ डर लाग्छ कि, त्यही भएर नगर्ने होस्।
अलिकति।
होइन होइन, त्यस्तो नगर्नु।
ए ल, तपाईँहरूले अहिले यो सर्पसँगको मोह देख्यौँ हामीले होइन, यो देखेर अत्यन्तै हामी खुसी भयौँ। र अन्त्यमा तपाईँहरूलाई केही भन्न मन लागेको छ हाम्रो यो च्यानल, हाम्रो च्यानल मार्फत भन्न सक्नुहुन्छ यहाँले?
हजुर
के को बारेमा सर्पको
यो होइन सामाजिक कुराहरू जुन छ नि, जस्तो यो सर्पकै विषयमा भयो, अन्य तपाईँहरूको व्यक्तिगत कुराहरू पनि छन् भने भन्न सक्नुहुन्छ।
व्यक्तिगत कुरा त्यस्तो केही पनि छैन। त्यो सर्पलाई अब देख्ने बित्तिकै जसरी मार्ने भनेर सोच्नुहुन्छ होइन, त्यसरी सर्पलाई मारी चाहिँ नहाल्नु होइन।
हजुर।
अब सकेसम्म खेलाउने कोसिस गर्नुपर्छ, अब मार्न त नमारिहाल्नु, त्यति हो।
ए हस् त।
अनि जाँदा जाँदै अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ अहिले होइन, तपाईँहरूको कति धेरै फ्यान हुनुहुन्छ, तपाईँहरू दोबाटे पनि अहिले दोबाटेको सुटिङ सेटमा नै हुनुहुन्छ होइन, दोबाटे अब आउँदैछ, के भन्न चाहनुहुन्छ धेरैजनालाई दोबाटेमा?
हजुर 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 हजुर। सबैजनाले हेरिदिनु होला है। हाम्रो बारेमा त्यसै त हामीलाई हाम्रो बारेमा तपाईँहरूलाई थाहा छँदैछ, तर पनि यसबाट अझ धेरै हामीलाई चिन्न सक्नुहुन्छ, हाम्रो भावनाहरू बुझ्न सक्नुहुन्छ। अनि दोबाटे च्यानल, दोबाटे सिरियललाई अब हेरेर साथ दिनु होला है।
हजुर, नेपाल फोकस टिभीमा आउँछ होइन यो?
हजुर हजुर, नेपाल फोकस।
हुन्छ, त्यहाँ गएर चाहिँ दोबाटे हाँसे टेली श्रृङ्खलामा रूपकजी र अनुभवजीको पनि बेजोड अभिनय रहेको छ, त्यो हेरिदिनु होला र सबैजनाले यो भिडियोलाई पनि सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला।
भन्छौँ। र अन्त्यमा जाँदा जाँदै अनुभवजी केही भन्न चाहँदै हुनुहुन्थ्यो होइन, तपाईँ भनिदिनु न।
मैले के को बारेमा मैले केही भन्नै पाएको छैन।
चाहनुभएको छैन? ए ठिक छ।
मलाई त्यो सर्प त यस्तो।
7 मिनट भयो, 8 मिनट भयो।